नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म यति बेला ट्याक्कै कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1मा छु र आज तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन दिनको लागि मैले एउटा यो भिडियो बनाउँदैछु। तपाईँहरूले भिडियो हेरेर अन्तिमसम्म हेरेर भिडियो लाइक, कमेन्ट, सेयर अनि मलाई फलो चाहिँ गर्दै गर्नुहोला भन्न चाहेँ। सदा झैँ म लेभल 5बाट तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु र आज एउटा सानो तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भने यहाँभन्दा पहिला चाहिँ धेरै जानकारीहरू तपाईँहरूलाई काम लाग्ने भिडियोहरू मैले बनाउँदै राखिदिँदै गरिरहेको छु। अन्य भिडियोहरू तपाईँले मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुभयो भने सायद तपाईँहरूलाई आवश्यक पर्ने जानकारीहरू तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। र अब त्यही जानकारीलाई बारम्बार दिइरहनुभन्दा पनि मैले नयाँ नयाँ अब के समस्या भयो आजको दिनमा, मैले के देखेँ, के भोगेँ, यहाँनिर के चाहिँ मलाई थाहा भयो भन्ने कुराको चाहिँ अपडेट दिन खोजिरहेको छु है त। अब अन्य जानकारी तपाईँहरूलाई कतिपय साथीहरूले भन्नुहुन्छ, सामान के के लान पाइन्छ, कति केजी लगेजमा हाल्न पाइन्छ, ह्यान्ड क्यारीमा के के राख्न पाइन्छ, लगेजमा के के राख्न पाइन्छ भन्ने कुरा खालको कमेन्टहरू, कलहरू आउँछ मलाई। त्यो कुराहरू सबै मैले योभन्दा अगाडिको भिडियोमा राखिदिइसकेको छु। अनि अन्य थुप्रै जानकारीहरू पनि छ। मैले एयरपोर्टमा आइसकेपछि के गर्ने, कसरी गर्ने, अनि त्यो बोर्डिङ पास लिन कता जाने, आफ्नो काउन्टर कसरी पत्ता लगाउने, अनि काउन्टर पत्ता लगाइसकेपछि आफ्नो बोर्डिङ पास लिएर अनि त्यसपछि हामी कहाँ जानुपर्छ, कता जानुपर्छ, इमिग्रेसन कता हो, त्यो सबै कुराहरू भिडियोमा टन्नै छ। मैले धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले ती भिडियोहरू हेर्ने गर्नुहोस् है। सबै भिडियो मेरो प्रोफाइल हेरेर अनि पुरानो पुरानो भिडियो तल तलसम्म गएर हेरिदिनुहोस्। अनि त्यहाँ सबै भिडियोहरूमा तपाईँको जानकारी, तपाईँहरूलाई चाहिने आवश्यक पर्ने सबै ऊहरू सबै त्यहाँ छ। र आज मैले एउटा सानो कुरा के भन्न चाहन्छु भने यहाँनिर सेल्फ चेक इनको यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, सबै यो सेल्फ चेक इनको ऊ छ, मेसिनहरू छ। तपाईँ यहाँबाट आफै पनि चेकिङ गर्न सक्नुहुन्छ। तर प्रायः मैले जति पनि साथीभाइहरूको ट्राई गर्छु, सम्पूर्ण साथीभाइहरूको यहाँ सेल्फ चेक इन हुँदैन, किनकि त्यहाँ सिट नम्बर हुन्न होइन, त्यसपछि सबै कुराहरू फिक्स भइसकेको हुन्न क्या। प्रायः साथीहरूको त्यस्तो छ समस्या। त्यो भएको कारणले आफै तपाईँ यहाँबाट बोर्डिङ पास निकाल्न अनि लगेजको ट्याग निकाल्न असम्भव छ, निक्लिँदैन। कतिपयको निक्लेला, कतिपयको ननिक्लिला, तर मैले ट्राई गरेसम्मको निक्लिँदैन। अनि त्यहाँ छेउछाउमा मान्छेहरू आइपुग्छन् कि तपाईँले त्यो गर्दै गर्दा मान्छेहरू आइपुग्छन् ल खै के भयो तिम्रो भएन भन्छ, भएन भनेपछि ल तिमी चाहिँ मलाई देऊ म गरिदिन्छु भन्छ। त्यस्तो खालको मान्छेहरू तपाईँहरूलाई आउन सक्छ। तपाईँ ती मान्छेको विश्वास मानेर दिनुभयो भने तपाईँलाई फेरि यहाँनिर ठगी हुनसक्छ है। त्यो भएको कारणले त्यो काम नगर्नु होला, बरु यो सेल्फ चेक इन छोडिदिनुहोस्, नगर्नुहोस्। तपाईँ सिधै काउन्टरमा लागिलाग्नुहोस्, कुन काउन्टरमा तपाईँको बोर्डिङ पास लिनेछ स्क्रिनमा हेर्नुहोस्, यहाँनिर स्क्रिन छ, अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर स्क्रिन छ, ठुलो ठुलो स्क्रिनहरू, त्यहाँनिर तपाईँको नम्बरहरू, फ्लाइट नम्बरहरू अनि काउन्टरहरू त्यहाँनिर देखाइहाल्छ होइन। यो स्क्रिनमा देखाउँछ, अगाडि पनि छ अरू स्क्रिन, त्यहाँ हेर्नुहोस्। अनि यहाँनिर पनि छ, यहाँनिर माथि पनि छ सानो सानो स्क्रिनहरू, यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँको काउन्टर पत्ता लागिहाल्छ। त्यो भएको कारणले काउन्टर पत्ता लाग्यो भने काउन्टरमा जानुहोस्, आफै त्यहीँबाट गएर काउन्टरको मान्छेहरूसँग बोर्डिङ पास लिने काम गर्नुहोस्। यहाँबाट गर्दा धेरै मान्छेहरू ठगिनुहुन्छ। अनि अन्य साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, अस्ति एकजना साथीले पनि मलाई कल गर्नुभएको थियो, एयरपोर्टभित्रै ठगियो, मलाई यहाँनिर मान्छेहरूले ठगे भन्नुहुन्थ्यो। त्यो कारण कसरी ठगिनुभयो भन्दाखेरि उहाँलाई कसैले उहाँको पासपोर्ट, टिकटहरू कहाँ हो, कहाँ जाने, कति बजेको हो, म हेरिदिन्छु, खै कहाँ हो, म यहाँको मान्छे हो, कर्मचारी हो भनेर चाहिँ मागेर लिएर अनि उहाँलाई चाहिँ अब त्यो नदिएर उहाँलाई चाहिँ पैसा मागिन्छ। पैसा मागेपछि तिम्रो यति पैसा दिएपछि तिम्रो सबै चिजहरू दिन्छु, नत्र म दिँदिनँ, नत्र फ्याँकिदिन्छु, यता गर्छु उता गर्छु भनेर ठग्ने काम हुन्छ। त्यो कुराहरू तपाईँहरूले ध्यान दिनु पऱ्यो र भिडियो हेरेर सबैजनाले त्यो कुराहरूमा सचेत हुनु पऱ्यो। त्यो सचेत हुनुहोस्, तपाईँहरूलाई त्यस्तो कामबाट, त्यस्तो ठगीबाट बच्नुहोस् भन्नको लागि नै मैले भिडियोहरू बनाउने बारम्बार गर्ने गर्छु यहाँ आइसकेर। तर ती भिडियोहरू तपाईँहरूले हेरिदिनुहुन्न अनि खालि अरू अरू भिडियो हेर्नुहुन्छ अनि त्यस्तो।